काठमाडौँ गएपछि कि हाम्रो चियावालीलाई भेट ल।
कान्छ कुन ठाउँ हो चियावाले दिदी?
असनमा हो, New Road.
ए तपाईँले भेट्नु भनेर हुन्छ, हामी भर्खर त कुरा गर्दैछौँ। अब
होइन तिमी त एकै ठाउँको मान्छे नि, म त कहाँ, म त टाढाको मान्छे। त जुलियाना खा भने डन मोटाउँछ अरे। के के कमेन्ट गर्छ यार?
Wow, thank you, thank you so much.
म मोटाउँछ अरे जुलियानाको खायो भने।
के रे तिमी रे?
जुलियानाको के खायो भने?
मा मसँग कुनै उत्तर छैन ल प्लिज।
भन्नु न, जुलियानाको के खायो भने मोटाउँछन्?
सरी बहिनी।
म उसलाई त्यही माग्छु, पार्सल गरिदियो भन्छु नेपालमा।
च्यावल त्यस्तो पार्सल गर्न मिल्छ र?
मिल्छ नि,
तपाईँले अहिलेसम्म गर्नुभयो?
मैले गराएको छैन, तपाईँलाई गरिदिउँ कि भनेको।
चुप के बोल्छ यार केटीहरू यार। लु तिमी सुत्दिनौ?
एकछिन सुन्नु दिदी, तपाईँले केरा खानुहुन्छ कि हुन्न?
के र my favourite.
केरा
हाम्रो त झुप्पामै पाक्छ क्यारे केरा।
झन् मिठो नि।
रुखमै पाकिरहेछ न हाम्रो त। हो, घिउ केरा भन्छ नि अरे, अनि घिउ केरा हो दाइ, हाम्रो घिउ केरा भन्छ, घिउ केरा छ, घिउ केरा।
तिमीले खान्छौ केरा?
अलिअलि खान्छु, धेरै त मन पर्दैन, पाकेको मिठोवाला चाहिँ खान्छु।
होइन जाडो महिनामा चिसो हुन्छ नि त केरा त।
खाइहाल्छु नि, केरा नखाने को छ रे?
त्यही त
फलफुल त हो, फलफुल त हो, खाइहाल्छु नि।
हो नि। रबिन चाहिँ खोइ केरा लिएर आउने भन्नुभएको थियो काठमाडौँ, कहिले लिएर खुवाउनु? तपाईँले भनेको होइन अस्ति मलाई, मैले मेरो फलफुलमा तिम्रो फेभरेट के भन्दा मैले केरा भनेको थिइनँ।
तेरि अति नगर्ने यार,
ल ल म तिमीलाई लिएर आउँछु भन्नुभयो कि होइन?
मान्छेले के सोच्ला यार।
लो के सोच्ला रे, पोखरामा केरा फल्छ कति धेरै, म काठमाडौँ लिएर आउँछु होला होइन।
चियावाले यार हल्का त इज्जत छ यार। सुन्तला स्याउ बोकेर आउनु के केरा के खुवाउने जाडोमा?
ए सुन्तला स्याउ त यहीँ पर्छ
ए सुन्नु, एउटाले केरा ल्याउने, एउटाले स्याउ ल्याउनु, कुरै सक्यो।
अनि दुईजना बसेर खाउँला, अरूलाई नदिउँ है।
के भन्ने म त के बोला, के नबोल्ने म यार।
अनि मान्छे भेट्न आएपछि फलफुल ल्याउनु पर्दैन?
होइन केरा लिनुपर्छ भने के छ र यार?
अब जे मनपर्छ त्यही ल्याउने नि त नि, अब जे खानु
ए माछा लिएर आउनु न त, मासु
मासु
माछा पनि एकदम राम्रो हुन्छ।
नभए ललिपप ल्याउनु।
ए
ललिपप के त्यो गुलियो हुन्छ नि, त्यही बच्चाले खाने ललिपप।
कसले रोटी पोलेर ल्याउनु अरे? को हो यो रोटी पोलेर ल्याउनु भने?
मैले रोटी पोल्छु त अनि थाहा छ अनि सबैलाई चियावाली रोटी पनि बेच्छ भनेर।